नमस्कार साथीहरु, आज फेरि पनि नयाँ विषयवस्तुको साथ उपस्थित भइसकेको छ तपाईहरुको माझमा। आज हामी यो राउटरलाई रिपिटर मोड जुन चाहिँ वायरलेसबाट कनेक्ट गरेर युज गर्नेछौँ रिपिटर मोडमा, र यसलाई सेकेन्डरी राउटरको रूपमा जुन चाहिँ वायरलेस हामीसँग आएको नेटवर्कको आधारमा त्यसलाई यसमा कनेक्ट गर्छौँ पासवर्ड हालेर, अनि यसबाट फ्यालेर हामीलाई जहाँसम्म सिग्नल हाम्रो मेन राउटरको विक जाँदैछ त्यहाँबाट यो राउटरको सहायताले त्यो सिग्नललाई बुस्ट गरेर हामी अलिक परसम्म पुर्याउने कोसिस गर्छौँ। र यसमा यति गर्नुभन्दा अगाडि यो हाम्रो बिडिकमको राउटर रहेको छ। सो बिडिकमको राउटरमा यो चाहिँ हेर्न सक्नुहुन्छ बिडिकमको राउटर हो, र यसलाई अपडेट गर्नको लागि यसको पावर एडेप्टर छ र हामीले यहाँ पावर बोर्ड ल्याएको छौँ र यसलाई हामी पावर दिन्छौँ अनि यसलाई रिसेट गर्छौँ पहिले। सो यसलाई पावर दिनको लागि यहाँ पावर ज्याक मैले कनेक्ट गरेँ राउटरमा, त्यस पछाडि यहाँ चाहिँ मैले चार्जर एडेप्टर लाइनमा कनेक्ट गरेँ एन्ड यहाँ बत्ती बलिसकेको छ। यति बलिसकेपछि यसलाई पूर्ण रूपले स्टार्ट भइसकेपछि यसलाई हामी रिसेट गर्छौँ। सो पहिले पूर्ण रूपले स्टार्ट हुन दिउँ राउटरलाई। ओके, सो हाम्रो राउटर स्टार्ट हुँदैछ, अझै हुन बाँकी नै छ तर। सो अब पूर्ण रूपले स्टार्ट भएर आइसकेको छ र यसलाई रिसेट गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ कि WPS र रिसेट बटन एउटै बटन रहेको छ। सो 3 सेकेन्डसम्म प्रेस गरेर राख्छु भने WPS button आउनुहुन्छ र 10 सेकेन्ड या सोभन्दा बढी प्रेस गरेर राख्छु भने यहाँ यो राउटर रिसेट भएर जान्छ। सो मैले यो डटको सहायताले यसलाई यसमा दुलोमा थिचेर 10 सेकेन्डसम्म होल्ड गर्छु। ओके, 10 सेकेन्डसम्म हामी राख्छौँ अनि यो प्रत्येक बत्ती एकैचोटि ब्लिङ्क हुन्छ। यसलाई 10 सेकेन्डसम्म थिचेर छोडिदिनुपर्छ। सो मैले 10 सेकेन्डसम्म होल्ड गर्छु पहिले। ओके, अब भइसक्यो होला। सो यसलाई छोडिदिने हो। छोडिदिइसकेपछि हेर्न सक्नु सबै बत्ती एकैचोटि ब्लिङ्क गर्यो। अब यो राउटर रिसेट भइसकेको छ। अब लागौँ हाम्रो ल्यापटपतर्फ र यो प्रोसेस मोबाइल, ल्यापटप जुनसुकै डिभाइसमा हो सेम तरिका हो, कुनै पनि ब्राउजर खोलेर गर्नुपर्छ। लु त लागौँ ल्यापटपतर्फ। सो हामी हाम्रो कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। कम्प्युटरको स्क्रिनमा आइसकेपछि सर्वप्रथम यो प्रोसेस जुन छ त्यो चाहिँ ल्यापटपबाट होस् या कम्प्युटरबाट या फोन या ट्याब्लेट सबबाट एउटै प्रोसेस हो। कतिपय साथीहरूले यो फोनबाट हुन्छ कि हुँदैन भनेर सोधेको सोधै गर्नुहुन्थ्यो। सो यो प्रोसेस तपाईँलाई सुरुमा भन्छु कि यो ल्यापटपबाट गर्नुहोस् या चाहिँ फोनबाट गर्नुहोस्, उस्तै हो, सेम गर्न सक्नुहुन्छ। म यहाँ ठुलो स्क्रिन देखिनको लागि मैले ल्यापटपबाट गर्न गइरहेको छु। सो सर्वप्रथम पहिले हामीसँग भएको वाइफाईको जुन रिसेट गरेको छौँ त्यो नेटवर्कलाई हामी कनेक्ट गर्छौँ आफ्नो यो ल्यापटपमा। सो कनेक्ट गर्नको लागि म यहाँ वाइफाईको युज गर्छु। सो वाइफाईको युज गर्नु अहिले चाहिँ हामीसँग यो प्रदीप एन्ड वाइफाई युज रहेको छ, कनेक्टेड रहेको छ। सो यसलाई मैले डिस्कनेक्ट गर्छु। ओके, डिस्कनेक्ट गरेपछि यहाँ बिडिकमको राउटर आएको छ। सो बिडिकमको राउटरलाई हामी प्राथमिकता दिएर कनेक्ट गर्छौँ। कनेक्ट गरिसकेपछि नो इन्टरनेट भएर कनेक्ट भइसकेको छ। सो यसलाई यति गरिसकेपछि त्यस पश्चात हामीले कुनै पनि आफ्नो ब्राउजर ओपन गर्छौँ। सो आफ्नो डिभाइसमा कुनै पनि ब्राउजर ओपन गर्नु होला। ओके, मैले यो आफ्नो ब्राउजर ओपन गरेँ। क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईँहरूले आफ्नो राउटरको ब्याक पेजमा हेर्नुहोला, ब्याकपट्टि हेर्नुहोला कि त्यहाँ राउटरको आइपी एड्रेस हुन्छ। सो आइपी एड्रेस हेरेर यहाँ टाइप गर्नुहोला। राउटरको आइपी एड्रेस 192.168.0.1 रहेको छ हाम्रो राउटरको। सो इन्टर प्रेस गर्नुहोला अनि तपाईँहरूको ओके आउँछ भने ओके राख्नुहोला। ओके प्रेस गरिसकेपछि त्यस पछाडि हामीले यहाँ हाम्रो वेब पेज ओपन भएर आउनेछ। सो हाम्रो राउटरको वेब पेज ओपन भएर आइसकेको छ। सो यो यस्तो खालको लगइन पेज आउनुको कारण मैले लगइन पेजलाई सेभ गरेको कारणले यो यस्तो खालको इन्टरफेस आएको छ। सो मैले सुरुबाट तपाईँलाई यो प्रोसेस देखाउन गइरहेको छु। सो यसलाई लगआउट गर्नको लागि यहाँ म्यानेजमेन्टमा जान्छौँ, यहाँ लगआउट, ओके लगआउटमा क्लिक गरिसकेपछि यहाँ एस गर्छौँ एकछिन। तपाईँहरूको यस्तो खालको इन्टरफेस आएको छ भने यहाँ user name and password default admin admin हुन्छ। सो यहाँ चाहिँ राउटरको ब्याकमा पनि लेखेको हुन्छ। यदि अदर राउटर हो जस्तै टिपी लिङ्क होस् या यता डिजिकम बिडिकम राउटरहरूको प्राय user name and password default admin admin हुन्छ र अदर जस्तो नोकियाहरूको आफ्नै पासवर्ड हुन्छ। सो ब्याकमा हेरेर टाइप गर्नु होला। सो त्यसको लागि मैले यहाँ एडमिन एडमिन राखेँ। सो ओके, एडमिन एडमिन राखिसकेपछि त्यस पछाडि यहाँ पासवर्ड पनि एडमिन र यता युजर नेम पनि एडमिनै राख्नु होला। त्यस पछाडि लगइन प्रेस गरिसकेपछि यहाँ चाहिँ हामीले हाम्रो वेब पेज फेरि ब्राउज हुन्छ। सो ब्राउज वेट गरौँ।
सो हाम्रो राउटर ब्राउज भएर आइसकेको छ, यहाँ हाम्रो ब्राउजर खुलिसकेको छ। सो यसको लागि हामीले रिपिटर मोडमा आज युज गर्नेछौँ र यसको WISP मोड अनि क्लाइन्ट मोड र क्लाइन्ट WISP मोडको बारेमा अगाडिमा भिडियो बनाउने छु। यो WISP को भोलि आउँछ यो भिडियो। आज हामी रिपिटर मोडको युज गरौँ। सो रिपिटर मोडमा युज गरिसकेपछि त्यस पछाडि हामीले यहाँ हेऱ्यौँ, रिपिटर मोड चुज गऱ्यौँ। त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ कि यहाँ चाहिँ वायरलेस नेटवर्क नेम रहेको छ। सो हामी कुनै नेम दिन सक्छौँ यहाँ। अब मैले बिडिकमै छोडिदिएँ, तपाईँहरूले आफ्नो जुनै पनि नेम राख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ वाइफाईको नेम भयो, हामीले फ्याल्ने वाइफाईको नेम। एन्ड यहाँ चाहिँ पासवर्डको लागि यो डिसेबल छ। सो यहाँ चाहिँ WPA2 choose गर्नु होला। एन्ड यहाँ चाहिँ पर्सनल पर सेयरिङ कीमै राख्नु होला। गरेर पर कीमा यहाँ चाहिँ हामी केही पासवर्ड राख्न सक्नुहुन्छ। म चाहिँ ओके ASDSGSL राखेँ मैले पासवर्ड यसको। एन्ड त्यस पछाडि यति राखिसकेपछि हामीले यहाँ चाहिँ साइट सर्वे छ। सो साइट सर्वेमा हामी क्लिक गर्छौँ। साइट सर्वेमा क्लिक गरिसकेपछि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ कि हाम्रो वरिपरि जतिपय नेटवर्कहरू हुन्छ तिनीहरूको नाम यहाँ सो गर्छन्। सो यहाँ प्रदीप एन्ड वाइफाई रहेको छ एन्ड अर्को एआरएन आएको रहेछ। सो यो जसको गो टु हेल एन्ड मलाई चाहिँ गर्नु पनि प्रदीप एन्ड वाइफाईको रहेको छ। सो मैले यहाँ 50 सिग्नल चाहिँ हाम्रो कति आएको रहेछ, 58% हाम्रो राउटरसम्म आइपुगेको छ, जुन राउटरको हामी गर्न गइरहेका छौँ। सो यहाँदेखि फेरि बुस्ट भएर 100% पर्फर्मेन्स दिनेछ यो राउटरले यसलाई। त्यस पछाडि हामी यहाँ टिक डट लाउँछौँ। ओके, हेर्न सक्नुहुन्छ ग्रिन भइसकेको छ। ग्रिन भइसकेपछि त्यस पछाडि हामीले यहाँ पावर सेयरिङ किङ मागिसक्यो, जुन चाहिँ हामीले यो मेन राउटरको जुन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ रिमोट नेटवर्क नेम SSID भनेपछि हाम्रो आइसकेको छ। यहाँ आइन्छ WPA2 choose भएको रहेछ एन्ड पर्सनल सेयरिङ की रहेको छ। अनि डिफल्ट यहाँ चाहिँ हामीलाई पासवर्ड पर सेयरिङ की मागिसकेको छ। सो पर सेयरिङ की मागिसकेपछि हामीले हाम्रो मेन राउटरको पासवर्ड के छ त्यो यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। सो त्यसको लागि मैले आफ्नो मेन राउटरको पासवर्ड यहाँ राख्न गइरहेको छु। सो ओके 1 2 3 4 5 6 7 8 8सम्म हाम्रो मेन राउटरको वाइफाईको पासवर्ड छ। अनि त्यस पछाडि साइट सर्वे भइसक्यो। त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ थोरै तल आएपछि यहाँ हेर्न सक्नुहुन्छ कि सेभ एन्ड एप्लाई छ। सेभ एन्ड एप्लाईमा हामी क्लिक गर्छौँ। सेभ एन्ड एप्लाईमा क्लिक गरिसकेपछि यति गरिसकेपछि हाम्रो राउटर कन्फिगर पूर्ण रूपले भइसक्छ र हामीलाई नेट चाहिँ अब यो राउटरले फ्याल्न स्टार्ट गर्छ। सो यो पूर्ण रूपले अब रिस्टार्टिङ हुँदैछ। सो ओके, लोडिङ हुन केही बार लाग्छ, म सेभ गर्दिनँ यसलाई। सो ओके, रिस्टार्ट होइन्जेलसम्म वेट गरौँ। सो अलमोस्ट हाम्रो राउटर रिलोडिङ भइसकेको छ, रिस्टार्ट भइसक्यो। सो रिस्टार्ट भइसकेपछि अब हामी यहाँ चाहिँ कनेक्ट गर्छौँ, फेरि हाम्रो नेटवर्कलाई चेक गर्छौँ एन्ड हामी नेट पनि चेक गर्छौँ कि चल्यो कि चलेन भनेर। सो पहिले यहाँ बिडिकम राउटर, ओके, यसलाई हामी कनेक्ट गरौँ। ओके, कनेक्ट गर्नको लागि यहाँ पासवर्ड मागेको छ। हामीले जुन चाहिँ हाम्रो नेमको पासवर्ड राखेको छ, हाम्रो वाइफाई जुन रिपिटर र वाइफाईको पासवर्ड राखेको छौँ त्यो पासवर्ड यहाँ हाल्नु होला, मेन राउटरको पासवर्ड होइन। सो मैले यहाँ चाहिँ आफ्नो राउटरको यहाँ पासवर्ड राखेँ। ओके, पासवर्ड राखिसकेपछि यहाँ चाहिँ हामी नेक्स्टमा क्लिक गर्छौँ। नेक्स्टमा क्लिक गरिसकेपछि हाम्रो कनेक्ट हुँदैछ, यहाँ भेरिफाइङ एन्ड कनेक्टिङ भनेर आइसकेको छ। सो ओके, हेरौँ अब। Okay, connecting, okay, so connecting भएर आइसकेको छ। ओके, हाम्रो वाइफाई भएर ओके कनेक्टिङ अनि सिक्योरेड भएर। सो यहाँ हेर्न सक्नुहुन्छ कि यो बिडिकम 2 भनेर आएछ। यो 2 भनेको हाम्रो सेकेन्डरी राउटर हो भनेर डिनोटेड गरे हो यो राउटरले चाहिँ। यो 2 हेर्न सक्नुहुन्छ, हामीले 2 राखेकै थिएनौँ र यहाँ चाहिँ 2 भएर आएको छ। यो चाहिँ सेकेन्डरी राउटरको लागि। अब हामी यहाँ इन्टरनेट चल्छ कि चल्दैन भनेर चेक गर्छौँ। सो त्यसको लागि मैले युट्युबै खोलेँ, केही छैन। सो हाम्रो युट्युब हेर्न सक्नुहुन्छ कि हाम्रो नेट चल्न सुरु भइसकेको छ यहाँ। ओके, लोडिङ हुँदैछ। सो हाम्रो यहाँ युट्युब पनि ओपन भएर आइसकेको छ। ओके, यो युट्युब ओपन भएर आइसक्यो। अब यसलाई चाहिँ हामी यसरी नै तपाईँहरू पनि आफ्नो राउटरलाई कन्फिगर गर्न सक्नुहुन्छ रिपिटर मोडमा। हस् त, धन्यवाद। आजको लागि यति नै।